त्यो आफ्नै जिउमा आगो लगाएर आत्महत्या गर्न खोज्ने व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ दाइ?
त्यो पनि गलत हो। त्यो लगाउने पनि बेवकुफ, कानुन लगाउनु पनि बेवकुफ सब।
आगो लगाउने पनि बेकुफ, त्यहाँ लक लगाइदिने पनि बेकुफ हो।
अनि यो सुन्दा डङ्गल छ नि, यो कामै नलाग्ने यो ज्यापुनी,
हजुर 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 हजुर।
यसलाई के थाहा पनि यसलाई यो चाहिँ केपी ओलीको डरले त हो नि यो।
नगर पुलिसले बाइकमा लक लगाइदिएको भनेर चाहिँ एकजना व्यक्तिले आज काठमाडौँमा आफ्नै जिउमा आगो लगाएर मर्न खोजे दाइ, के हो कुरा?
यो महाशाला यो छ नि नगर प्रहरीहरू र जाति गर्ने प्रहरी, अर्को चाहिँ हाम्रो ट्राफिक भाइहरू, अब होस गर्नु।
हजुर हजुर।
अब धुलाई भेट्छ, एकदम धोबी धुलाई भेट्छ, यो चाहिँ 100% हो होइन। यो अस्तिदेखि मैले विरोध गरिरहेको है, होइन।
नगर पुलिसको ज्या जति धेरै भयो दाइ त अहिले।
मैले सुनेको त्यो यो पठाउ चलाउँछ अरे त्यो भाइले होइन।
हो, पठाओ चलायो नि त्यो ठ्याक्कै राजधानी पासपोर्टको त्यो अस्ति हामी गएको ठाउँ अगाडि त्यहाँनिर चाहिँ आगो लगाएर मरेछ, के मर्न खोज्यो, मरे त छैन।
यस यस साला यो नगर प्रहरीको कामै होइन कि त्यो खास गरेर। सुन्दा दङ्गल बहिनी सोचेको छ, त पनि केपी ओली जाने हो भनेदेखि
अनि फेरि कस्तो मान्छे हेर्नु नि दाइ, महानगर पुलिसले बाइकमा लक लगाइदिँदाखेरि आफ्नै आत्मदाह गर्नुपर्छ त भन्ने कस्तो।
त्यो मुला पनि खत्तम मान्छे रहेछ कि कति पैसा जरिमाना हुन्छ? 1000 2000 के भयो त?
1000 हुन्छ बढीमा,
अलि 2 घन्टा मेहनत गरे हुने नि त भने के।
1000 पनि तिर्न नसक्या त होइन होला पक्का।
त्यो त हेर, अब त्यो कति कति पर्सेन्ट जलेछ अरे?
60-70% चलिसकेको छ अरे शरीर, आइसियुमा उपचार हुँदैछ अहिले।
ल अब उसको लाइफ अब त्यसले सोच्नु परेन। उसको चाहिँ वाइफ होला, बुहारी होला, बच्चाहरू छ, आमा बाबु छ, जिम्मेवारी धेरै बोक्छ क्या।
आमा बाउ छ।
अब यो सबभन्दा विडम्बना के छ भने यो राज्य त खतम निकममा भइहाल्यो, न रोजगार दियो, रोजगार दिनलाई यस्तो हालत गर्यो भने अनि के गर्ने?
हो हजुर हजुर।
अझ त अर्को कुरा छ फेरि ठुलो कुरो। अब यो भाइलाई चाहिँ अब शीघ्र स्वास्थ्य लाभ होस् भन्छु म एउटा।
अहिले अब उपचार गर्नको लागि भनेर सहयोगको उ गरिरहेछ, सहयोग उठाउनलाई दाइले आह्वान गरिरहेछ, मेरो भाइलाई बचाइदिनु, सहयोग गरिदिनुहोस् सबै नेपालीहरू मिलेर भनिरहेछन् अहिले।
यो राज्यले गर्दैन हेर, यो सोच्नु त्यो सहयोग होइन नि त्यो भाइलाई माग्ने भनेको। हस्पिटलमा जानु पऱ्यो कि हस्पिटलको मान्छेलाई
एक रुपियाँ पनि पैसा छैन अरे क्या भाइ, दाइ चाहिँले 200 रुपियाँ लिएर आएको म अहिले मसँग एक रुपियाँ पनि पैसा छैन, मेरो भाइलाई बचाउन सहयोग गरिदिनुहोस् भनेर रोइरहेछ दाइ अहिले।
त्यो त एकदम सकभर सबैले सहयोग गरिदिनु होला, किनभने हाम्रै परिवार हो है, आवेशमा गऱ्यो।
तपाईँलाई ठ्याक्कै के लाग्छ दाइ, त्यसरी एउटा व्यक्तिले दिन दहाडे जिउमा आगो लगाएर मर्न खोज्नु त्यो राज्यको कमजोरी हो कि त्यो स्वयं व्यक्तिको कमजोरी हो?
राज्यले कठोर राणा शासन भन्दा हिटलरको लगायो, सिस्टमै नबनाइकन मान्छेलाई पहिला जनचेतना गर्नुपर्छ कि भाइ।
हजुर।
जहाँ पनि हामीले कका के के भनेर बुकमा पढ्नलाई आए पढ्न पहिला शिक्षाले एकैचोटि लट्ठी हानेर पढाएर आउँछ हामीलाई।
हो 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 हो, त्यही त।
यो सिस्टमै छैन कि यो देशमा। यिनीहरूलाई त के भुत्तो थाहै छैन कि यिनीहरूलाई होइन। यो सर्को र झर्को परेका मान्छेहरू, मैले भने दले होइन डले, माथिबाट जे भन्छ त्यो लगाउँछ। यिनीहरूलाई छ नि, यिनीहरूलाई त यति प्वाख आएको छ कि अब चाहिँ अल नेपाल सुकुमारी 77 जिल्लाबाट छ, अब गाडी सबै बन्द गर्ने भनेछ।
हजुर हजुर हजुर। अनि साँच्चै दाइ, यो जस्तो जो मान्छेले आत्महत्या गर्न खोजे नि त, आत्मदाह गर्न खोजे नि, ती व्यक्तिको न्यायको लागि भनेर अहिले फेरि नारा जुलुस लगाएर आन्दोलन पनि गर्न थालिसकेका छ नि।
होइन अब त अब यसो हो, होइन न्याय जनताले दिनुपर्छ।
न्याय कसले दिने दाइ अब त्यो व्यक्तिलाई?
हेर राजा फ्याल्यो जनताले।
होइन होइन, सरकारले न्याय दिन्छ कि कसले दिन्छ न्याय अब?
हेर म एउटा भन्छु है, यो सरकारले दिँदैन, एउटा म भन्छु सुन, राजा फ्याल्यो कसले? जनताले। यो मलाई नेता चोरहरूले होइन, यो मलाई फडाहरूले होइन हो।
होइन होइन,
जेन्जी मुन के मोमिन कसले गर्यो?
जनताले।
जनताले गर्यो। जनतालाई प्रलोभन दियो। यिनीहरूको पहिलाको केपी ओलीदेखि पहिलाका सबैहरू शोषक सामान्यकोबाट जाति भएर वाक्क भएर यिनीहरूले राम्रो गर्छु भनेको, यो पनि त्यस्तै दलेहरू पऱ्यो कि यिनीहरू पनि। यिनीहरूले केही गरेन के बाबु, यिनीहरू खालि के भयो भने पैसा कसरी कलेक्सन गर्ने।
हजुर।
मलाई लाग्छ यो ढड्डामा पैसा उठाउँछ नि, अहिले यो हाम्रो कालीमाटीमा चाहिँ पैसा उठाउँछ कि गाडी छिरेकी, यो धड्डावाला जस्तो भयो कि यिनीहरू चाहिँ।
हो हो हो, सरकार
यो धड्डावाला सरकारले पैसा खालि पैसै पैसा, मरेको मान्छेलाई पनि पैसा अब भन्छ स्वास्थ्य शिक्षा होइन, अब रोजगारको कुरै छैन।
रोजगार भन्छ।
उसले के भनेको free ticket, free visa, free शिक्षा भनेको त्यो मुर्दाले सबैलाई लगाइदिइहाल्यो। मैले पनि तिरेँ, आज पनि तिरेँ, मलाई डिस्काउन्ट गरिदियो। यो बालेन भनेर गरेको होइन, यसले त अब माथिबाट खरबुजा खाने होइन, तलबाट काटेर खा भनेर भनेको यसले चाहिँ हो।
हो
अब मैले चाहिँ सिधै भन्ने, म रायन खरी भनेर बोल्यो भनेपछि मलाई 6 महिनाको डिस्काउन्ट गरिदियो होइन।
ए ए ए
त्यो पनि 3 जना छ मेरो त्यहाँ नातिहरू। मैले बुढीलाई पढ्नु छोड्दै यार यिनीहरूलाई टाइकोन्डोमा या चाहिँ क्योक्सिन कराटेमा हालिदिउँ, आखिर लास्टमा रोजगार गर्ने हो।
हो
भोलि टाइकोन्डो खेल्यो भने पनि माथि राम्रो खेल्छ नि, मेरो सबै मेरो ब्लड हो होइन, खेल्छन् यिनीहरू, क्योक्छन् खेले पनि यिनीहरू पछि जापान जान्छ। किन भन्दाखेरि यो कुरा म सिधा भन्छु क्या, ध्रुव सत्य कुरा। मेरो छोरीले मास्टर डिग्री गरेको 7 वर्षपछि यो राज्यबाट केही पनि नभएपछि उसले जापानिज ल्याङ्ग्वेज पढ्यो कि लगभग लगभग 9-10 महिना पढ्यो, किन अब त्यो ट्यालेन्ट टप 10मा पढ्ने हो मेरो छोरी। अनि जापानिज ल्याङ्ग्वेज पढ्न भनेको इन्भेस्ट गर्यो होइन। मैले धेरै गर्दै गरेन, मैले नजाऊ नजाऊ भनेको, उसले आफै म एकपल्ट स्ट्रगल गर्ने ड्याडी भनेपछि मसँग त लिएकै छैन होला मेरो छोरीले, कहाँ कहाँमा जोडेर गएर उसले स्ट्रगल गरेर त्यहाँ अहिले 5 वर्ष भइसक्यो। फेरि जापान गभर्मेन्टले राम्रो काम गरेको दिन्छ नि त।
हजुर हजुर हो।
5 वर्ष ठोकिदियो, तिमी अझ 5 वर्ष बस्न पाउँछ भनेर रिसेन्टली 2 महिना अगाडि मलाई न्युज दिएको थियो। ल अब त्यही बस, के गर्ने अब, त्यहाँ ज्वाइँ पनि त्यहीँ छ, दुईजना काम गरी खान्छन् होइन। अनि हामीले आफ्नो हिसाबले काम गरिरहेको छ होइन। म त 140 राष्ट्र पर्यटन ल्याउने काममा तिमीले पनि यहाँ पोखरामा छौँ हामी दुईजना अहिले होइन। भोलि चाहिँ फिल्डमा जानेछु। गभर्मेन्टले बनाउनु भने हाम्रो संस्थाले बनाउने हो। संस्थाले 140 राष्ट्रबाट 1 करोड 20 लाख चाहिँ क्योक्सेन मेम्बरबाट एक एक डलरको चाहिँ सबै रेडी छ। किन अरू भए त खाइसक्यो होला। म त अब यो समाज कल्याणदेखि आबद्ध भएकोले चाहिँ हरेक चिज हामीले सिसिटिभी राखेन, पारदर्शी गर्ने। अहिले नै मैले तिमीलाई राखेको छु, किन अहिलेको सबभन्दा बलियो भनेको सामाजिक सञ्जाल हो। करेक्ट। अब यो झिल्को सल्क्यो कि अब एकजनाले सुरु गर्यो नि त, सबैलाई डाहा भइरहेको छ कि। पहिला केपी ओली दाइको टाइममा सबैलाई डाहा भइरहेको पनि यिनीहरूलाई मौका छ। यो जेन्जी पनि होइन, यो फटाहरू। यो जेन्जी हो त?
होइन होइन।
जेन्जीको नाउँमा साला राखेर पोस्टरमा नाम हुन्छ नि, करोडपति भन्छ, फोनको राख्यो हो होइन। त्यसरी यिनीहरू जेन्जीको नाउँलाई भजाएर यिनीहरूले खतम पार्यो। अनि यिनीहरूले के साथ लियो त्यसलाई अब साइबर, अब फेसबुक कहाँबाट चल्छ?
अमेरिकाबाट।
अनि साला यिनीहरूले फेसबुकमा यति फेक बनाएको छ कि यिनीहरूले, यो मान्छे पनि फेकै हो यिनीहरू भनेर डले डले।
सबै दल।
अमेरिकाको डलेहरू यिनीहरू है। अब त्यसमा अझ रवि गएर र स्वदिमले त सिधै मोदी साहबलाई भेटेर मोदी साहबको उसले डले राखेको। डले भनेको लिएर डल्ने, उसले जुत्ता डल्ने, कसले तल डल्ने, यो साला डलेहरू हो। डलेको कुरै न यिनीहरूबाट भर छैन, यिनीहरूबाट भरोसा चाहिँ छैन। अब हामी 3 करोडमा छ नि, यो साल यो कति होला, धेरै भयो भने 1 लाखै होला रे, बाँकी चाहिँ यत्रो छ नि। अब घरबाट उठ्नुपर्ने स्थिति आयो, बनाइदियो के तिमीहरूले भाइ, तिमीहरूलाई सोलिड मौका थियो कि यो राम्रो गरेर देखाउने बेलामा तिमीहरूले चाहिँ खालि सुकुम्बासी भड्काउने। पहिला चाहिँ इलेक्सनभन्दा अगाडि लाल पूर्जा दिने भने डोजर पूर्जा दिइदियो, अनि क्यान्टोनमेन्टमा राख्यो, खुवाउन सकेन, 25,000 भने त्यो पनि दिएन। उनीहरूलाई पनि ठिकै भयो मासाला।
Okay, thank you so much दाइ।
ल।